संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री बन्नका लागि जो कोही सांसदले दावी गर्न सक्नेछन् र जो कोही सांसदले मतदान पनि गर्न सक्नेछन् भन्ने आशय देखिन्छ। तर सोही धारामा उपधारा 2 बमोजिम भनेकाले त्यसलाई कतिपयले जो कोही सांसद नभई दल नै मान्नुपर्ने भनेका छन्। यो विषयमा बहस हुँदै गर्दा संविधानले नै निर्दलीय व्यवस्थाको परिकल्पना गरेको हो र भनेर प्रश्न उठ्ने गरेको छ। तर अर्को थरीले संसदको महत्त्व कायम राख्नका लागि उक्त धारामा जे लेखिए पनि त्यसलाई संसदीय व्यवस्थाकै एउटा पाटो मान्नुपर्ने दावी पनि गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बन्ने संविधानको धारा 76 को विभिन्न उपधारा प्रयोग गरेको तर सरकार बन्ने अवस्था सिर्जना नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको मिति नै घोषणा गरेर संसद विघटन गरिदिनुभयो। तर संविधानको धारा 76(5) को विषयमा भने संविधानले नै प्रष्टता दिएको छैन, जसले गर्दा त्यही उपधारामाथि नै अहिलेको बहस केन्द्रित भएको छ। नेपालको संविधानले बहुदलीय व्यवस्थालाई अङ्गीकार गरेको छ, तर सरकार बन्ने विषयमा भने उपधारा 2 र उपधारा 5 बीच कुनै फरक देखिँदैन, यदि दलीय व्यवस्था नै 5मा उल्लेख गरिएको हो भने। उपधारा 5मा प्रतिनिधि सभाको कुनै सांसदलाई प्रधानमन्त्री बनाउन मिल्छ भन्ने व्यवस्था राखिएसँगै संविधानले नै अङ्गीकार गरेको दलीय व्यवस्थालाई यो उपधाराले स्वीकार गर्दैन। यही अस्पष्ट व्यवस्थालाई टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो। यसको अन्तिम व्याख्या त अदालत नै भएकाले यसको थप व्याख्या अवश्य पनि आउनेछ। यही कारणले अहिले खास गरी अदालत केही विषयमा प्रष्ट हुन खोजेको छ। संविधानको धारा 76(5) प्रयोग गर्नु पूर्वका अवस्थाहरू के के हुन्, धारा 76(5) को व्याख्या के हो र आशय के हो, धारा 76(5) ले परिकल्पना गरेको विश्वासको मत प्राप्त गर्न सक्ने आधार मापन के हो र त्यो आधारको अभ्यास कसरी गर्ने, राष्ट्रपतिको भूमिका संविधानमा उल्लेख भएभन्दा बाहिरको भएमा के हुन्छ, बहुदलीय व्यवस्थामा दलीय अनुशासन र व्हिपमा के फरक छ, यी लगायतका विषयमा अदालतले बहसकर्ताको जवाफ खोजिरहेको छ। सरकारी पक्षबाट अदालतमा बुझाएको बहस नोटमा संविधान नै दलीय व्यवस्थामा आधारित भएकाले उपधारा 5 ले पनि दलीय व्यवस्थालाई संकेत गरेको उल्लेख गरिएको छ। उता निवेदकको तर्फबाट बहस गर्ने अधिवक्ताहरूले भने उपधारा 5 बिल्कुल निर्दलीय भएको र त्यो व्यवस्था दलीय हुन्थ्यो भने उपधारा 5 र 2 मा फरक नहुने तर्क गरेका छन्। संविधानले सरकार बनाउनको लागि अन्तिमसम्मको प्रयास गरेको यही धाराबाट नै प्रष्ट हुने उनीहरूको तर्क छ। यी लगायतका विभिन्न प्रश्नले संविधानका केही धारा र उपधारामा भएका कमजोरीलाई औँल्याइदिएको छ। यसबाहेक राष्ट्रपतिले बहुमत छ या छैन भनेर हेर्न नपाउने भनेर निवेदकले बहस गरेका छन् भने विपक्षी तथा सरकार पक्षले भने राष्ट्रपतिको काम, कर्तव्य र अधिकार समेटिएको धारा 66लाई हेर्नुपर्ने र उक्त धारामा राष्ट्रपतिले सो विवेक लगाउन पाउने अधिकार भएको तर्क गरेका छन्। यही कमजोरीलाई नै अहिले दुवै पक्षले हतियार बनाएर तर्क गरिरहेका छन्। तर संविधानमा भएका केही कमजोरीलाई परिमार्जन गर्दै अगाडि बढ्न सके मात्र यो संविधानको अस्तित्व रहने भएकाले संविधानमा धेरै खोट देखाउन नहुने कतिपयको भनाइ छ।